जाँदैन होला। 7 गते के छ?
बिन्द्रे एन्ड थेबु एन्ड सेलको सुटिङ हुँदैछ अहिले यहाँ।
सेलबाजे
सेलबाजी हक्नु गयो ल।
होइन।
ल अहिले हाम्रो चाहिँ अब रेडी भइसक्यो खर्का सिरिजको सुट। साथीहरू
यता भन्नु पर्ला हौ म।
ल है
अनि खाना
खोइ तपाईँहरूलाई स्वागत छ मिस्टर नाति भ्लगमा। अब हाम्रो चाहिँ खर्का सिरिज सुट हुँदैछ। सम्झना बहिनी चाहिँ हिजो बेलुका आइपुगेको र उसको अहिले सुट हुँदैछ बिहान। साथीहरू गुइठीलाई त नसुहाउने छ त्यो बाइकले त,
कसले मैले सुहाउँदैन।
रोजीले मात्रै सुहाउने हो।
सानो बाइक छ।
किन त के चाहिँ देखिन्छ देखिन्छ। ल साथीहरू म चाहिँ गएँ पानी भर्नुको लागि सुटमा।
टेबलमा सलाई लिएर आउनु
के ल
बस्नेको अगाडि पानी खाइदिरहेको नि सलाई।
ल पानी भर्नु गएँ म चाहिँ सुटिङको लागि। पानीमा चाहिँ हेर ढुङ्ग्रोमा मित्रहरू है। क्विज कान्छा चाहिँ गएको छ जङ्गली मेन बाजेकोमा मकैको चेक्लाको चामल ल्याउनका लागि यहाँ सुटमा चाहिएर। ल यहाँ म चाहिँ धाराको पानी यहाँ छ, यहीँ पानी थाप्ने हो टक्कसँगले। पानीमा साथीहरू भर्दैछु, एक ढुङ्गो पानी लगेर जानु पऱ्यो। पानीमा ढुङ्ग्रो र पेप्सीमा, यो पेप्सीको चाहिँ खाने पानी हो, ढुङ्ग्रो चाहिँ यो जुठो भाँडा धुनेहरू पानीहरू।
घटाउनै पर्छ चढ भनेको ज्यानले नै नथाल्नु
आइपुग्यो कोही? उयो राख न त्यो को जङ्गली मेन थियो।
जङ्गली म्यान भूमिश्वरहरू
ए क्विज कान्छाले पनि मकैको चेक्ला चामल लिएर आयो। आमा कसम पसिना चाहिँ हरामी आइछ हौ है क्विज।
आफ्नो पो सक्छ सकिहाल्नु भयो क्या त, टाइम लाग्छ।
अनि म चाहिँ त्यसो भनेपछि चाहिँ रिस उठेर रिसाएर आउनु त्यो छ।
रिसाएर आएर टिपेर फाल्नुहुन्छ नि, म उता उठेर भाग्ने हो नि, के गर्नु, भाग्दै हेर्दै।
पन्युले काकालाई कुट्ने।
ठिक छ, टाउकोमा टाउनै दिनु नि लाग्छ कि। सुट सकियो यहाँको चाहिँ। अब जानजीले चाहिँ यहाँ अर्को सुट गर्दैछ। खाना खानुको लागि जाँदैछौँ किचनतिर। सुट सकिएर फेरि खाना खाएर फेरि यहीँ सुट हुन्छ हाम्रो सम्झना बहिनीको र सेलकाको सेल्बाको।
गइसकेको क्या हुर्काएर चुराइ
भात 5 किलो
माम खाने है, माम हाम गर्ने, माम हाम गर्ने, कुप्पु कुप्पु माम खाने भनेर आएको, कुप्पु कुप्पु माम खाने। भान्जी तिमीले ए भान्जी भात पकायो पकाएनौ,
अर्ग्यानिक गुन्द्रुक हो, पाङ्गाको गुन्द्रुक।
पर्दै जाने लोको खोला
गुन्द्रुक यो चाहिँ सुक्खाको बनाएको। हाफ छ नि हाफ।
बोलाउँथ्यो लोला।
के बसालेको?
भोक लागिसक्यो होला,
दिएको अघि।
दिइसकेको ए आर्गु पकाएको पर्छ आर्गु
सम्झना बुहारी बनाएर लगाएको जाउँ।
एउटा
चामल कता गयो?
तरकारी दाजु सकिन पकाउनु।
खाने
डाल्ने छ कराईमा।
दाल त होइन, त्यो त साग पो त।
खाने
दाले पकाउने।
दाल त पकाएको। धन्यवाद।
मै हो मै।
तरकारी।
ऊ त्यो चानालाई गयो। सबैलाई पस्क्यो अनि तिमी पनि दिइहाल्नु। कोपीको के को थियो नि?
साग कसले पकाएको? कसले पकाएको साग? खान्छु खान्छु। साग चाहिँ स्नेहले पकाउनु जान्दैछ है।
साग हो, अन्त कोपीको साग जस्तो लागेको थियो।
भनेको झन् ढलो।
को चाहिँ?
अध्यक्ष तर्सेर।
कसको?
भातै खाएको थिएन हामीले। लामो कान खाएको जमाउ कान्छो सालाको।
कालो अनुहारमा सेतो मही खानु पर्ने भयो आज।
कम कम खाऊँ है।
हजुर।
सम्झना सेलकाले कम कम खाऊँ है। सिन हुन्छ होला ए के पो इभिनिङ सिन हुन्छ होला सुरे।
बादल लाग्यो भने इभिनिङमा कति अब इभिनिङ छ?
3 बजीतिर
4 बजीसम्म
हुन्छ। 1 बजीतिरदेखि थालौँ न त।
पासिङ हो कि फेरि रिस उठ्यो?
रिस
पुरा नि त्यो पल्लो गर्दा हान्नुपर्छ हेर अझै। अनि लोजन कुरा छ बेलुका तपाईँले भन्छु।
पकाएर खाना किन?
खान दे.
मै भन्छु।
फेरि घुर्ने फेरि प्रायः त्यो सानो गाडीले 3 बजे गाडी यताबाट आउँछ, 4 बजी आइपुग्छ होला नि खेतीबाट। अनि घुर्मी गएर बास बस्यो। भोलि बेला पनि 2-3 बजीसम्म अन्त उठाउनुतिर। यताबाट गयो भने फेरि बसमा डाइरेक्ट फेरि कटारी नै ओह्रालो।